जुन चाहिँ पञ्चायतमा रिपोर्ट दिनु पर्थ्यो, जुन चाहिँ मैले चाल पाएर त झट्टै पञ्चायतमै रिपोर्ट दिएँ। त्यहाँदेखि पञ्चायतबाट हामी ब्लकमै थियो, बिजनबारीमै थियो र उहाँहरू इए सरहरू पनि हुनुहुन्थ्यो र उहाँहरूले पनि रिलिफको लागि सामान ल्याइदिँदैछ। अनि समष्टिमा पनि मैले रिपोर्ट दिएको कारणले गर्दाखेरि डल्लै यहाँ सामान ल्याइदिइरहेको छ उहाँहरूले र उहाँहरूलाई पनि एकदमै है सुन्ने बित्तिकै यसरी सामानहरू ल्याइदिनु भयो यहाँ हाम्रो स्वयंसेवक भाइहरूले है, अनि समष्टि थ्रु है, र उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि जुन चाहिँ हाम्रो सरहरूले इए सर है सेक्रेटरीहरूले पनि ल्याइदिनु हुँदैछ, त्यो ल्याइदिएको अनुसार उहाँहरूलाई हामी दिइहाल्छौँ।
ह्यान्डओभर गरिदिनुहुन्छ। हुन्छ। अर्को हामीसँग हुनुहुन्छ समष्टि महासचिव सुशोभित गुरुङज्यू, उहाँसँगै जाने रहेछु। जुन उहाँको आज दुःखद घटना एउटा आगलागीको भयो, तत्काल राहत सामग्री त उहाँले पाउनुभयो, तर फर्दर उहाँको अब बस्ने घर अझै के के सामानहरू सामग्रीहरू चाहिन्छ, त्यसको लागि तपाईँहरूको स्तरबाट के कसो पहल हुँदैछ?
र सम्पूर्णमा नमस्कार। विशेष गरेर आज जुन चाहिँ यस्तो तकदाह समष्टि अन्तर्गत यहाँ हलहले शाखामा है हाम्रो अति आदरणीय आमा कौशल्या सुनुवारज्यूको एउटा दुःखद घटना भनौँ, एउटा आगोको चपेटमा आएर घर स्वाहा भएको जानकारी हामीले यहाँ यस क्षेत्र यस निकायका सम्बन्धित पञ्चायत सदस्य अथवा यस ग्राम पञ्चायतका उपप्रधान आदरणीय दिदी सुनिता भुटिया, त्यस्तै प्रकारले यस शाखाका सचिव दिदी रेबिका शेर्पाको बाट मार्फत यो जानकारी पाउनु बित्तिकै हामी सम्पूर्ण नेतृत्व टोली तकदाह समष्टिको टोली यहाँको कन्सर्न जिपीका उपप्रधान लगायत यस शाखाका प्रतिनिधि लिएर त्यस्तै प्रकारले यस समाजसँग सरोकार राख्ने अग्रस्थ नेतृत्व सम्हाल्ने सम्पूर्ण महानुभावहरू लिएर आज हामी स्थलगत यस घरको है भ्रमण गऱ्यौँ। र हामी हुन त अब यो दुःखलाग्दो घटना, यस घटनामा हामी एकदमै दुखित छौँ र यस घरसँग हाम्रा आमाको है यहाँको हाम्रो आमाको यहाँ भावना जोडिएको छ, यसमा उहाँको स्मरणीय क्षणहरू जोडिएको छ। यो सब चिजहरू हामी फर्काउन
पासबुकहरू चाहिँ डढेछ, आधी मात्रै छ, भरिले राखेको छ।
पासबुक? अरू के थियो?
हजुर, अरू सबै थियो, ब्ल्याङ्केटहरू थियो हो, भाँडाकुँडाहरू, ब्ल्याङ्केटहरू, नयाँ नयाँ लुगाहरू राखिछोडेको छ।
अरू के थियो?
अस्ति भानिसमा किनेको बुहारीकोमा स्वेटर ज्याकेटहरू सबै चढेको छ।